What's up everybody, good morning. And आप लोग को दिखा देते हैं पहले, ये देख लीजिए, what a peaceful place it is. तो हम लोग अभी उठा है और अभी जाएगा और पहले वॉशअप कर लेते हैं, उसके बाद प्रेयर वगैरह है, तो हम लोग प्रेयर वगैरह कर लेगा मॉर्निंग का, और नहा लेके फ्रेश होके आप लोग जाने वाला है। वॉशरूम यहाँ पे आप लोग देख सकते हैं, शानदार है यहाँ पे, बहुत पीसफुल प्लेस है। तो अभी हम लोग जाएगा यहाँ से प्रेयर के लिए। तो आप लोग प्लीज़ बने रहे आज का व्लॉग पे, पूरा होल डे का जो भी एक्टिविटीज़ है हम लोग आपको दिखाएगा। So please be with me and please enjoy, don't forget to subscribe my channel. आप लोग को स्वागत है मेरे व्लॉग पे और दूसरे दिन पे रिट्रीट का। So please like, share and subscribe my channel. So guys, अभी हम लोग मॉर्निंग प्रेयर के लिए जा रहा है, ये अमित और मैं। लेकिन आप लोग को एक चीज़ दिखा रहा है, देखो ना ये क्या शानदार व्यू है भाई, क्या मस्त है रे, इतना पीसफुल है। तो अभी देखो अमित और मैं बहन लोग भी आ गया, प्रेयर के लिए जा रहा है। तो हम लोग अभी जाएगा, मॉर्निंग प्रेयर बैठेगा, उसका बाद नाश्ता वास्ता करेगा और खाना वाना जो भी है खा लेगा, कर लेगा हम लोग। तो आप लोग प्लीज़ बने रहे व्लॉग पे और एंजॉय कीजिए। आज का लंबा होगा व्लॉग, बट आप लोग एंजॉय कीजिए। तो जा रहे हैं अभी हम लोग प्रेयर के लिए। हम लोग किचन साइड पे है बोला हम लोग का टीम, और यहाँ पे ऑलरेडी काम कर रहे हैं। तो गाइस एंजॉय कीजिए, लास्ट तक रहे, बहन लोग देखिए। So have fun and enjoy with us. अभी हम लोग प्रेयर लेने वाला है, तो देखो। भाई नाम क्या होगा? अभिषेक।
Ore koi dise ba, moi morning morning la question dise, tai rati la answer dise. Ninde ase buji dise hoile.
Hands up, down, up, down, up, down, up, down. Everybody now, put one hand in the air. One hand in the air. And we go from left to right. Watch this. Left, right, left, right, left, right, left, right. Two more times, two more times. Left, right, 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 left.
Kuri, kuri, eku nai, exercise ase. Momo kuri, eku nai, exercise ase, kuri. Eku nai. Moi bi kuribo mon hoile video kura manu nai.
So guys, हम लोग का ब्रेकफास्ट हो गया, जुम्बा हो गया, उसके बाद प्रैक्टिस था थोड़ा इवनिंग के लिए ऐसे नॉर्मल। तो हम लोग का हो गया, अभी जाके रेडी करेगा और प्रोग्राम के लिए बैठेगा। तो अभी यहाँ पे दूसरा ग्रुप है, दूसरा ग्रुप लोग प्रैक्टिस कर रहा है यहाँ पे। ये लोग देख रहे हैं अंदर है। तो हम लोग अभी जा रहे हैं, रूम पे जाएगा, वॉशअप करेगा थोड़ा, और सुबह नहाया था फिर भी नहाना पड़ेगा अभी, और अभी निकलेगा। देखो वो लोग भी जा रहा है, बहन लोग। तो जगह बहुत शानदार है भाई, बहुत शानदार है जगह, बहुत ही मज़ेदार प्लेस है। तो अभी जाएगा और नहा धो के वॉशअप करके कपड़े पहन के आएगा। तो गाइस प्लीज़ बने रहे और एंजॉय कीजिए। So guys, we are marching to the first service. ये रहा पाजी।
हेलो।
कैसा है पाजी?
एकदम बढ़िया। बहुत एक्साइटेड है।
एक्साइटेड है ना?
यस।
तो सबसे अच्छा तो यहाँ का व्यू बहुत अच्छा है, ये गार्डन जैसा है, पहाड़ है, चर्च है। So guys, we are going for the first service, first session. तो I hope you guys will enjoy the Video please like, share करना मत भूले। और अभी प्रोग्राम शुरू होने वाला है, स्पीकर भी आ गया हम लोग का। तो we are just marching towards the first program. So enjoy and have fun with us and be blessed and try to join us by next time. Miss Sunny, how are you?
Fine.
Kina dada, bhal na?
Ekdam jhakas.
Oh, juta to khulibo lage to upai nai. So this is the one. Ena ase, moikhan toh ena program lobole ase etia. To speaker ena ase, ena na. So we are having this. So enjoy and have fun, guys.
Let us all bow down our heads and pray. We thank you for this beautiful day that you have given to us.
जय बोलो, यीशु मसीहा की जय बोलो। फिर भी, हे, जय बोलो, जय बोलो, यीशु मसीहा की जय बोलो, जय बोलो, जय बोलो, की जय बोलो।
Enhance you 2 days retreat मा पिता परमेश्वर। आजको दिनमा पनि कतिजनाले टेक पार्ट गर्नुहोस्, हरेकको जीवनमा तपाईँले आशिष गर्नुहोस् अनि बोल्नुहोस् भन्नु।
एडभाइजर, युथको लिडर्सहरू, अगुवाजनहरू र युथहरू जतिजना पनि उपस्थित हुनुभएको छ, सम्पूर्णलाई ख्रीष्टीय अभिवादन र प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र पदमपोखरी चर्चको पास्टर, युथको लिडर्सहरू सबैजनालाई पनि धेरै धन्यवाद दिन चाहँदछौँ। मलाई यो सुन्दर मौका फेरि पनि परमेश्वरको जिउँदो वचन बोल्नुको लागि दिनुभएकोमा र हजुरहरूको युथ रिट्रिटको यो एकदम स्पेसल प्रोग्राममा मलाई निम्ताउनु भएको लागि धेरै धन्यवाद छ। र परमेश्वरले नै हजुरहरूको जीवनमा, हजुरहरूको मण्डलीमा, हजुरहरूको मिनिस्ट्री सबै कुरामा प्रशस्त मात्रामा आशिष गरेको होस्। र मेरो परिचय दिनु पर्दाखेरि सबैले थाहा भएको जस्तै मेरो नाम चाहिँ विकी गुरुङ हो। र म चाहिँ असल चाहिँ मेरो हुर्काइ बढाइ, मेरो जन्म चाहिँ जुब्जामा भएको हो, अन्डर कोहिमा डिस्ट्रिक्ट। र त्यसै गरेर मैले मेरो Bachelor of Theology, BTh studies चाहिँ मैले सोभिमा दिमापुर होप इन्स्टिट्युट अफ थियोलोजीमा गर्नु सकेँ। र त्यसै गरेर मैले मेरो मास्टर अफ डिभिनिटी, MDiv पढाइ चाहिँ मैले दरगाजान Ecclesia Theological College and Seminary मा मैले गर्नु सकेँ। र त्यसै गरेर गएको वर्ष म MDiv चाहिँ मैले सिध्याउनु सकेँ। मैले गएको वर्ष मेरो ग्रेजुएसन चाहिँ मास्टर अफ डिभिनिटीमा लिन सकेँ। र त्यसको पछि म फेरि पनि नेपालमा गएँ र 1 महिना, 2 महिना जति बाइबल स्कुलमा मैले टिचिङ पनि गरिराखेको थिएँ। र त्यसै गरिकन यो वर्ष फेब्रुअरी महिनादेखि चाहिँ म as a full time worker, associate pastor मैले कोहिमा मण्डलीमा गरिराखेको छौँ। र कोहिमा मण्डलीतर्फदेखि पनि हजुरको मण्डली सबैजनालाई पनि जय मसीह छ।
जय मसीह।
र थिम चाहिँ राखिएको छ आइडेन्टिटी इन क्राइस्ट नि, ख्रीष्टमा हाम्रो परिचय भन्ने थिम चाहिँ यो रिट्रिटको थिम राखिएको छ नि। र हाम्रो परिचय हाम्रो आइडेन्टिटी भन्दाखेरि हामीहरू सबैजनालाई पनि थाहा छ आइडेन्टिटी चाहिँ के हो भनेर नि। हामीहरू जब स्कुलमा, कलेजमा पढ्दै गर्दाखेरि हामीहरूलाई त्यो आइडेन्टिटी कार्ड चाहिँ दिने गर्दछ, स्कुलदेखि इस्यु गर्ने गर्दछ नि। र त्यो आइडेन्टिटी कार्डले चाहिँ हामीलाई के दर्शाउँछ भन्दाखेरि यो व्यक्ति, यो मान्छे चाहिँ कहाँ पढ्दो रहेछ, यो मान्छेको नाम चाहिँ के हो भनेर त्यो कुरालाई चाहिँ दर्शाउने गर्दछ नि आइडेन्टिटीले। र त्यसै गरिकन जब हामीले हाम्रो मानिसको जीवनलाई हेऱ्यौँ भने चाहिँ हामीले दुई प्रकारको हामीले देख्न सक्छौँ। एउटा चाहिँ हाम्रो आत्मिक जीवन, हाम्रो स्पिरिचुअल लाइफ, र एउटा चाहिँ हाम्रो शारीरिक जीवन, हाम्रो बडी, हाम्रो शारीरिक जीवन नि, हाम्रो बोडिली लाइफ। र त्यसै गरिकन हाम्रो शरीर चाहिँ हामीहरूले हाम्रो पिता, हाम्रो आमाहरूदेखि, हाम्रो पेरेन्ट्सहरूदेखि हामीले इनहेरिट गर्नु सकेको छौँ नि, हामीले पाउनु सकेको छौँ। र त्यसै गरिकन परमेश्वरको वचनले भन्छ कि हाम्रो आत्मा चाहिँ परमेश्वरदेखि आउने गर्दछ नि। परमेश्वरले त्यो आत्मा चाहिँ हामीहरूलाई दिएको छ नि। र त्यसै गरेर हामीहरू विश्वासी भएको कारणले चाहिँ जब हामीले बाइबलमा हेरेर गयो भने परमेश्वरको वचनले हाम्रो आत्मिक जीवनलाई चाहिँ हामीहरू धेरै नै होसियारी साथ जिउनुपर्छ भन्ने कुराहरू पनि र आत्मिकी विषयमा भनेको कुराहरू हामीले देख्ने गर्दछौँ नि। र त्यसै गरेर परमेश्वरको वचनले भन्छ कि हाम्रो शरीर चाहिँ माटोले बनाएको हो र एक दिन चाहिँ यो माटोमा मिल्नेछ नि। It will turn into, के अरे? It will turn into mud नि, it will turn into sand. तर पनि हाम्रो आत्मा, स्पिरिट चाहिँ कहिले पनि मर्दैन नि। हामीहरू यो शरीर छोडेर, यो संसार छोडेर गए तापनि हाम्रो आत्मा चाहिँ जीवित रहने गर्दछ। र बाइबलले चाहिँ के भन्छ भन्दाखेरि जब हामीहरू यो संसारमा हुने गर्छौँ र जे पनि हामीहरूले यो संसारमा हुँदाखेरि बाँध्ने गर्छौँ, whatever you bound on earth will be bound in heaven नि, whatever you loose on earth will be loose in heaven भनेको कुरा पनि हामीले देख्ने गर्दछौँ नि। र त्यसको कारणले हामीले यो संसारमा जिउँदाखेरि हामीले जे पनि बाँध्छौँ, हामीहरूले स्वर्गमा पनि त्यो कुराहरू बाँध्न सक्नेछौँ नि। के कुरा हामीले गुमाउँछौँ, त्यो कुरा हामीहरूले गुमाउनेछौँ। र आज हाम्रो जीवनमा हेरेर जाँदाखेरि होला हाम्रो जीवनमा धेरै मानिसहरूले, एकदम पपुलर पपुलर, लोकप्रिय व्यक्तिहरूले, ठुल्ठुलो व्यक्तिहरूले हामीलाई चिनिराखेको होला, हामीलाई जानिराखेको होला नि। तर पनि त्यो महत्त्वपूर्ण छैन। तर पनि के महत्त्वपूर्ण छ भन्दाखेरि के परमेश्वरले, येशू ख्रीष्टले आज तपाईँ र मलाई चिनेको छ कि छैन? आज येशू ख्रीष्टले तपाईँ र मलाई जानेको छ कि छैन? मेरो छोरा भनेर येशू ख्रीष्टले तपाईँ र मलाई चिनेको छ कि छैन नि? यो प्रश्नलाई हामीले सबैजना आफ्नो हृदयमा राख्नेछौँ र त्यसै गरिकन यो प्रश्नलाई आफ्नो हृदयमा राखेर हामीहरू फर्स्ट सेसनको theme, under the theme Identity in Christ, passage चाहिँ छ 1 Peter 2 verses 9 and 10, पहिलो पत्रुस 2 अध्यायको 9 र 10 पद नि। र म यहाँ सबैको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, इङ्ग्लिस NIV भर्जनदेखि म पढिदिनेछु। But you are a chosen people, a royal priesthood, a holy nation, God's special possession, that you may declare the praises of him who called you out of darkness into his marvelous, wonderful light. Once you were not a people, but now you are a people of God. Once you had not received mercy, but now you have received mercy. नि, यहाँ परमेश्वरको वचनले यति मिठो प्रकारमा हाम्रो आइडेन्टिटीको विषयमा लेखेको कुरा हामीहरूले देख्ने गर्दछौँ नि। र जब हामीहरूले धर्मको सूची हेरेर गयौँ भने, यो संसारमा रिलिजनको विषयमा जब हामीहरूले हेरेर गयौँ भने, क्रिस्चियनिटी चाहिँ सबभन्दा धेरै फलो गर्ने रिलिजन, सबभन्दा धेरै पछ्याउने धर्म भनेर चिनिने गरिन्दछ नि। र जब हामीले क्रिस्चियनिटी, क्रिस्चियनको जनसङ्ख्या, पपुलेसन हेरेर गयौँ भने चाहिँ लगभग 2.3 बिलियन छ भनेर भन्ने गर्दछ नि। 2.3 बिलियन क्रिस्चियन, त्यो चाहिँ पपुलेसन फलो रिलिजनहरू मध्येमा सबभन्दा पहिलो स्थानमा आउने गर्दछ र दोस्रो चाहिँ इस्लाम आउने गर्छ नि। र त्यसै गरेर हामीलाई थाहा छ कि यो 2.3 बिलियन क्रिस्चियन मध्येमा पनि हाम्रो क्रिस्चियनिटी चाहिँ विभिन्न डिनोमिनेसनहरूमा भाग भएको हामीले देख्ने गर्छौँ। गरेर नै हामीहरूले मुक्ति चाहिँ पाउन सक्छौँ। We can earn salvation through our good works भनेर पनि त्यस्तो प्रकारको शिक्षाहरू पनि उनीहरूले सिकाइराखेको थियो। जुन चाहिँ जब हामीले इफिसी 2 अध्यायको 8 र 10 पद, Ephesians chapter 2 verses 8 to 10 मा हेरेर गयौँ भने त्यहाँ बाइबलले एकदमै स्पष्ट रूपमा क्लियरली लेखेको छ कि हामीले चाहिँ राम्रो कार्यले होइन, तर पनि हामीले चाहिँ परमेश्वरको अनुग्रहले नि, परमेश्वरको अनुग्रहले येशू ख्रीष्टमा विश्वास गरेको कारणले नै हामीहरूले चाहिँ मुक्ति पाउने गर्छौँ भनेर यहाँ एकदम Ephesians chapter 2 verse 8 to 9 मा एकदम स्पष्ट रूपमा लेखेको कुरा हामीले देख्ने गर्छौँ। Not by works but through faith in Jesus Christ भनेर भनेको कुरा चाहिँ हामीहरूले देख्ने गर्दछौँ नि। र त्यसै गरिकन उनीहरूले चाहिँ त्यस्तो खाले शिक्षाहरू सिकाइराखेको थियो। र त्यति बेला एकजना व्यक्ति एकदम पपुलर, हामीहरू सबैजनाले चिन्ने व्यक्ति मार्टिन लुथर नि, हामीहरू सबैजनालाई पनि थाहा छ मार्टिन लुथर नि। मार्टिन लुथरले चाहिँ त्यो समयमा उहाँ पनि एउटा प्रिस्ट हुनुहुन्थ्यो। उहाँ पनि एउटा के विषयमा लेख्यो भन्दाखेरि उहाँको टपिक चाहिँ थियो जस्टिफिकेसन बाई फेथ नि। हामीले चाहिँ कुनै पनि हाम्रो राम्रो कार्यले होइन, तर पनि येशू ख्रीष्टले बलिदान दिएको कारणले येशू ख्रीष्टमा विश्वास गरेर नै हामीहरूले चाहिँ मुक्ति पाउने गर्दछौँ हाम्रो विश्वासले भनेर यहाँ मार्टिन लुथरले त्यो विषयमा लेखेको कुराहरू हामीले देख्ने गर्दछौँ। र त्यसै गरिकन रोयल प्रिस्टहुड नि, प्रिस्टहुड अफ अल बिलिभर नि। अब हामीहरू जो जतिजनाले पनि येशू ख्रीष्टलाई आफ्नो जीवनमा अपनाइसकेको छौँ, हामीहरू चाहिँ एउटा पुजारी बनिसकेको छौँ नि। र एउटा पुजारी बनिसकेको छौँ र हामीहरू कुनै पनि मिडलम्यान हामीहरूलाई चाहिँदैन, किनभने हामीलाई थाहा छ अहिलेसम्म नै जब हामीहरूले मैले विरोधमा के चाहिँ गर्दा थियो। र तेस्रो ठाउँ चाहिँ छ होली अफ the Holies नि, the most Holi place पनि भन्ने गर्दछ, सबभन्दा पवित्र ठाउँ भनेर भन्ने गर्छ नि। र यो सबभन्दा पवित्र ठाउँमा चाहिँ खालि पुजारी भए तापनि प्रथम पुजारी, हाई प्रिस्टहरू खालि घुस्न सक्थ्यो नि। र हामीले जब मोशाको समयमा हेरेर गयौँ भने हेरोन, आरोनले पनि त्यो हाई प्रिस्टको काम चाहिँ गरेको हामीले देख्ने गर्दछौँ नि। र त्यो ठाउँमा घुस्नुको लागि चाहिँ उनीहरू त्यो प्रथम पुजारी, त्यो हाई प्रिस्ट चाहिँ एकदम नै आफैलाई तयारी गरेर एकदम नै शुद्ध भएर त्यो भित्र घुस्नु पर्थ्यो। यदि उहाँसँग कुनै पनि अशुद्धता, कुनै पनि उनीहरूसँग पापको कुरा थियो भने त्यो ठाउँमा नै उहाँको चाहिँ हत्या, उहाँको चाहिँ मृत्यु हुने गर्दथ्यो नि। र त्यो पनि त्यो हाई प्रिस्ट पनि खालि एक वर्षमा एक बार नै त्यो भित्र चाहिँ पस्ने गर्छ। जब त्यो हाई प्रिस्ट त्यो Holy of the Holies, the most holy प्लेसमा घुस्ने गर्थ्यो, त्यति बेला चाहिँ रस्सीले त्यो प्रिस्टको, त्यो हाई प्रिस्टको कम्मरमा चाहिँ त्यो रस्सीले बाँध्ने गर्थ्यो। त्यो रस्सीमा पनि फेरि बेल नि, त्यो घन्टी झुन्डाउने गर्दथ्यो। र किन चाहिँ रस्सी र घन्टी झुन्डाउने गर्दथ्यो भन्दाखेरि जब त्यो प्रथम पुजारी चाहिँ गएर त्यहाँभित्र गएर उहाँको त्यो पूजापाठहरू गरिराखेको हुन्छ, त्यति बेला चाहिँ त्यो बेल घन्टी चाहिँ बजिराखेको हुन्छ। र त्योले चाहिँ के दर्शाउँदछ भन्दाखेरि ए त्यो व्यक्ति चाहिँ त्यो हाई प्रिस्ट, त्यो प्रथम पुजारी चाहिँ जिउँदो रहेछ भनेर त्यो कुरालाई दर्शाउने गर्थ्यो नि। र त्यो रस्सी चाहिँ किन बाँध्थ्यो भन्दाखेरि किनभने जो पाए त्यो व्यक्ति चाहिँ त्यो भित्र घुस्नु सक्दैन थियो नि। र त्यो प्रथम पुजारी पनि एकदम तयारी भएर आफूलाई शुद्ध पारेर एकदम सफा भएर नै त्यो भित्र घुस्नु पर्थ्यो नि। त्यसको कारणले कोहीले घुस्नु नसकेको कारणले यदि ठाउँमा नै त्यो स्पटमा नै उहाँको मृत्यु हुने गर्थ्यो र कसै पनि त्यो भित्र घुस्नु नसकेको कारणले त्यो धेरै विश्वासी भए तापनि नि। र हामीहरूले जब हाम्रो नेपाली समुदायलाई हेरेर गयो भने हाम्रो स्वभाव चाहिँ हुने गर्दछ, सिन नेचर चाहिँ हामीसँग हुने गर्दछ। त्यसको लागि हामीहरू कोही पनि पर्फेक्ट छैनौँ नि, र हामीहरू सबैजना पनि इम्पर्फेक्ट छौँ। र त्यसको कारणले हामीले त्यो लले चाहिँ पर्फेक्सनलाई डिमान्ड गर्ने गर्दछ, तर पनि हामीले त्यो ललाई चाहिँ पूर्ण रूपमा कहिले पनि पालन गर्नु सक्दैन, राख्नु सक्दैन नि। एउटा नभए एउटा ठाउँमा हामीहरू चुकिराखेको हुन्छौँ नि। र त्यसै गरिकन जब हामीले यहुदीहरूको जीवनलाई पनि हेरेर गयो भने सादुसिस फरासिसहरूले पनि उनीहरूको जीवनमा उनीहरूले त्यो ल व्यवस्थालाई चाहिँ एकदमै पालन गर्ने गर्थ्यो, तर पनि उनीहरू पनि एउटा नभए एउटा ठाउँमा चाहिँ उनीहरू पनि चुकिराखेको थियो नि। त्यसको कारणले येशू ख्रीष्टले उनीहरूलाई पनि विभिन्न प्रकारको नामहरू दिएको हामीहरूले देख्न सक्छौँ बाइबलमा नि। ए पाखण्डी भनेर, ब्रुड अफ भाइपर्स भनेर धेरै कुराहरू येशू ख्रीष्टले उनीहरूलाई भनेको कुराहरू हामीहरूले देख्न सक्छौँ नि। र त्यसै गरेर जब हामीहरूले पुरानो करारमा हेरेर गयो भने येशू ख्रीष्टलाई चाहिँ जिजस क्राइस्ट मेन्सन नगरे तापनि एउटा के भन्छ, मुक्तिदाता नि, एउटा सेभियर, एउटा मेसाया भनेर भनेको कुरा चाहिँ हामीहरूले देख्ने गर्दछौँ नि। र त्यसै गरेर येशू ख्रीष्ट चाहिँ किन यो संसारमा आउनु पर्थ्यो त भनेको जस्तै त्यो लले चाहिँ पर्फेक्सनलाई डिमान्ड गर्थ्यो। र जब एउटा ठाउँमा, एउटा स्टेटमा, नभए एउटा कन्ट्रीमा, एउटा ठाउँमा जब एकजना व्यक्तिले त्यो कानुनलाई माथि के हुन्छ? कारबाही हुन्छ, हो कि होइन? त्यसको माथि कारबाही हुन्छ, उहाँले सजाय पाउँछ।
नानी चाहिँ जन्म हुने गर्दछ। जब एकजना मानिसको जीवन सुरुवात हुने गर्दछ, त्यति बेला चाहिँ एउटा स्त्रीको 23 क्रोमोसोम्स र पुरुष नि, मेलको 23 क्रोमोसोम्स र फिमेलको 23 क्रोमोसोम्स चाहिने गर्दछ। र जब त्यो आउँछ, त्यसको पछि आमाको कोखमा कन्सेप्सन चाहिँ हुने गर्दछ नि, कन्सेप्सन टेक प्लेस नि। जब त्यो 23 23 क्रोमोसोम्स आउँदाखेरि चाहिँ त्यो हुन्छ, त्यति बेलादेखि चाहिँ, त्यति बेला चाहिँ एउटा मानिसको जीवन चाहिँ सुरुवात हुनेछ कि यो संसारमा अब जन्मिनुको लागि त एउटा आमा त चाहियो, हो कि होइन? एउटा आमाको कोखदेखि नै जन्मिनुपर्छ नि। र त्यसै गरिकन जब हामीले येशू ख्रीष्टको जीवनमा हेरेर गयौँ भने, येशू ख्रीष्टको जीवनमा त्यो कन्सेप्सनको काम चाहिँ कसले गर्नुभएको थियो? He was conceived by the power of the Holy Spirit नि। पवित्र आत्माद्वारा त्यो कन्सेप्सनको काम चाहिँ येशू ख्रीष्टको मरियमको कोखमा भएको थियो नि। र त्योले चाहिँ के दर्शाउँदछ भन्दाखेरि मरियमको कोखमा अलरेडी पवित्र आत्माद्वारा त्यो येशू ख्रीष्टको जीवन चाहिँ सुरुवात भइसकेको थियो नि। येशू ख्रीष्टको त्यो कन्सेप्सन चाहिँ पवित्र आत्माले गरेको कारणले मरियमको कोखमा भइसकेको थियो। र त्योले चाहिँ के दर्शाउँदछ भन्दाखेरि त्यसमा कुनै पनि मानिसको हात थिएन नि। मरियम चाहिँ एउटा हो, त्यो जन्म दिनुको लागि एउटा आमा चाहिन्छ, त्यसको लागि मरियम चाहिँ एउटा सोर्स हुनुहुन्थ्यो। तर पनि मरियमको पनि कुनै पनि हात थिएन नि, र कुनै पनि पुरुष, कुनै पनि मानिसको हात थिएन। तर पनि पवित्र आत्माद्वारा नै मरियमको कोखमा येशू ख्रीष्टको जीवन चाहिँ स्टार्ट भइसकेको थियो, सुरुवात भइसकेको थियो नि। र त्यसै गरेर जब येशू ख्रीष्ट जन्म लिनुभयो, त्यति बेला उहाँसँग चाहिँ कुनै पनि पाप थिएन नि। र त्यसै गरेर अघि हामीले व्यवस्थामा हेरेर गयौँ भने व्यवस्थाले पर्फेक्सनलाई डिमान्ड गर्ने गर्थ्यो र परमेश्वरले नि के चाहेको थियो भन्दाखेरि एउटा सिद्ध बलिदान, हो कि होइन? एउटा पर्फेक्ट व्यक्ति, एउटा पर्फेक्ट ल्याम्ब, बिना पापको चाहेको थियो नि। त्यसै गरिकन जब येशू ख्रीष्टको जीवनलाई हेरेर गयो भने येशू ख्रीष्ट पनि बिना पापको हुनुहुन्थ्यो र जब उहाँले बलिदान दिनुभयो, त्यति बेला चाहिँ त्यो आवश्यकता भएको कुरा चाहिँ पुरा भयो नि। त्यो सेक्रिफाइस डिमान्ड भएको कुरा चाहिँ पुरा भयो। त्यसको कारणले अहिले हामीहरूले चाहिँ त्यो सेक्रिफाइसको कामहरू नगरे तापनि हुन्छ नि। र हामीहरूले चाहिँ अहिले चाहिँ के गर्नु पर्यो भन्दाखेरि येशू ख्रीष्टमा विश्वास गर्नु पर्यो नि। येशू ख्रीष्टमा विश्वास गर्नु पर्यो। र जब हामीले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर हामीले स्वीकार गर्ने गर्छौँ, जब हाम्रो मुक्तिदाता, हाम्रो सेभियर भनेर हामीले विश्वास येशू ख्रीष्टमा गर्ने गर्छौँ, त्यति बेला चाहिँ येशू ख्रीष्टको धार्मिकता, येशू ख्रीष्टको राइचियसनेस चाहिँ हामीहरूमा आउने गर्दछ नि। र जब त्यो पिताले हामीहरूलाई हेर्ने गर्छ, त्यति बेला हामीहरूमा भएको त्यो भुल, त्यो गल्ती, त्यो पापलाई चाहिँ देख्दैन। तर पनि पिताले चाहिँ के देख्नुहुन्छ भन्दाखेरि येशू ख्रीष्टको धार्मिकता नि, येशू ख्रीष्टमा भएको, उहाँको छोरामा भएको त्यो धार्मिकता चाहिँ हामीहरूमा देख्नुहुन्छ। र त्यसको कारणले हामीहरू चाहिँ त्यो पाप, त्यो पनिसमेन्ट पाउनुदेखि हामीहरू बाँच्ने गर्दछौँ नि। त्यसको कारणले हामीहरू भन्ने गर्छौँ कि केवल येशू ख्रीष्टको नाममा नै मुक्ति छ नि। केवल येशू ख्रीष्टलाई विश्वास गरेर नै हामीहरू चाहिँ मुक्ति पाउन सक्छौँ नि। र हामीले जब पुरानो करारमा हेरेर गयौँ भने नयाँ करारमा पनि सदुसी, फरिसीहरूले, ज्युइसहरूले चाहिँ राम्रो कार्य गरेर नै उनीहरूले त्यो ललाई पूर्ण रूपमा पालन गरेर नै उनीहरूले चाहिँ मुक्ति पाउन सक्छ भनेर सोच्ने गर्दछ। तर पनि हामीले यहाँ क्लियरली बुझ्नु